बालेन सरकारको 100 दिन पुरा भयो, तर के बालेन सरकारले जुन 100 दिनमा 100 वटा काम गर्ने वाचा गरेको थियो, त्यो वाचा पुरा गरियो त? नमस्कार, कृपया भिडियो स्किप नगर्नुहोला। हो, बालेन सरकार गठन भएको अर्थात् देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको लगभग लगभग आज 100 दिन पुरा भइसकेको छ, जसमध्ये 100 वटा महत्त्वपूर्ण काम गरेर देखाउने भनेर एउटा वाचा पनि गरिएको थियो बालेन सरकारको टिमले, र जसमध्ये 24 वटा काम त लगभग लगभग उहाँहरूले गरेको वाचा पुरा भइसकेको छ। तर 100 वटामा 24 वटा काम पुरा भयो, तर अन्य थप जुन बाँकी कामहरू छ, के ती वाचाहरू कहिले पुरा होला त? के बालेन सरकारले गर्न सक्ला त? हुन त बालेन सरकारको सकारात्मक पक्षका पनि धेरै समाचार माध्यमहरूमा कुराहरू आइरहेका छन्। उहाँहरूले गरेको काम निकै नै सकारात्मक र केही त्यस्ता सञ्चार माध्यमहरूमा उहाँहरूको नकारात्मक कुराहरू पनि आइरहेका छन्। तर आरोप प्रत्यारोप आफ्नो ठाउँमा छँदैछ, तर केही यस्ता महत्त्वपूर्ण 24 वटा कामहरू बालेन सरकारले गरिसकेका छन्। र यो त एउटा ट्रेलर हो भनिन्छ, कुनै पनि सरकारको 100 दिन एउटा हनिमुन प्याकेज जस्तो हुन्छ भनेर एउटा भन्ने चलन छ। तर 100 दिनपछि जब रफ्तार बढ्न थाल्छ, त्यसमा धेरै केही सकारात्मक कामहरू पनि हुन सक्छ भनेर केही अहिले टिपाटिप्पणीहरू पनि भइरहेको छ। तर 100 दिनमा जुन किसिमले बालेन सरकारले कदम चाल्यो, धेरै कदमहरू, धेरै यस्ता योजनाहरू जुन सक्सेस हुँदा हुँदा अनसक्सेस पनि भयो, जस्तै विभिन्न भन्सार नाकाको कुरा र लगायतका विभिन्न त्यस्ता विभिन्न राजनेताहरूलाई पक्राउको कुरा लगायतको कुराहरूमा केही टिप्पा टिप्पणीहरू पनि भइरहेको छ। गरियो तर पुरा भएन। तर बालेन सरकारले यो त अहिले ट्रेलर हो, फिल्म अहिले बाँकी छ लगायतका केही म्यासेजहरू पनि यति बेला बालेन सरकारको कामप्रति धेरै त्यस्ता शुभेच्छुकहरूले दिइरहेका छन्। तर तपाईँको विचारमा बालेन सरकारको यो 100 दिनको अन्तराल कस्तो लाग्यो त? तपाईँले यो विषयमा आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। तपाईँको कमेन्ट हेरेर म पवन रौनियार तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु। तर हो, एउटा कुरा, यति बेला बालेन सरकारका गृहमन्त्री विभिन्न जिल्लामा अनुगमन भइरहेको छ। खास गरेर अहिले सुनसरी जिल्लामा छन्, कोशी प्रदेशका विभिन्न नाकाहरू, सीमा नाकाहरू लगायतका विभिन्न ठाउँमा अनुगमन गरिरहेका छन्। त्यहाँबाट केही कुराहरू सिकी पनि रहेका छन् र केही कुराको अनुभव पनि लिइरहेका छन् र त्यो आधारमा देशमा एउटा ठोस योजना ल्याउने पनि प्रयास भइरहेको बुझिएको छ। तपाईँको विचारमा बालेन सरकारको 100 दिनको कार्यकाल कस्तो लाग्यो त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा प्लिज लेख्नुहोला र म तपाईँहरूलाई सत्य तथ्य आधिकारिक यही युट्युब च्यानलबाट अब नियमित समाचारमूलक खोजमूलक भिडियोहरू ल्याउने प्रयास गर्नेछु। अलिकति यो भिडियोमा क्वालिटी तपाईँले मन नपरेको होला, किनभने म एउटा सामान्य सञ्चारकर्मी, भर्खर भर्खर युट्युबमा तपाईँहरूलाई सन्देशमूलक खोजमूलक भिडियोहरू ल्याउने प्रयास गर्नेछु। हुन्छ भने मलाई सपोर्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।